बजारमा कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरा त कहाँबाट हुन्छ? त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ, होइन? त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू, होइन, सन्दर्भहरू, किनभने जोडिएको चाहिँ प्रश्नहरू अरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि सेजनले भने जस्तो हल्लै हल्लाको देश हो। आउने चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबो फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, है। त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। अब जहाँसम्म चाहिँ प्रधानमन्त्रीको स्पेन भ्रमणको संयुक्त राष्ट्रसङ्घको चाहिँ आयोजना भएको एउटा चाहिँ प्रोग्राममा प्रधानमन्त्री जानुभएको थियो। हाम्रो धेरै जसो प्रधानमन्त्री कार्यालयमा कार्यरत परराष्ट्र मन्त्री चाहिँ हुने भइ नै हाल्यो, मुख्य सचिव चाहिँ प्रधानमन्त्री जाने कुरामा भइहाल्छ, प्रधानमन्त्रीको सल्लाहकार र प्रधानमन्त्री कार्यालयको चाहिँ अन्य सल्लाहकारहरू र खास गरिकन के अरे सुरक्षासँग जोडिएका सेनाका, प्रहरीका, एपिएफका अफसरहरू तिनीहरू मात्रै सामेल हो थियो। यसमा कुनै चाहिँ तेस्रो नागरिक चाहिँ गएकै छैन। अनि प्रधानमन्त्रीबाट गएको मान्छे फर्कियो भनेर होला कोही मान्छे त्यही के अरे त्यतिखेरको पनि प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो, उहाँको आफ्नो टिममा चाहिँ उही सायद 21 जना थियो होला त्यतिखेर पनि। अरू चाहिँ हामी त्यो के अरे क्लाइमेट चेन्जसँग जोडिएको प्राकृतिक स्रोत साधन समितिमा थियौँ हामी, संसदको 20 जना मान्यहरू सबै गएको हो। ठुलो चाहिँ के अरे सम्मेलन भएको हुनाले हामी गएको, अरू पनि त्यसरी धेरै गएका थिए। त्यस्तो कुराहरू पनि भइराखेका हुनसक्छ। बाँकी जसरी जो जो मान्छेहरू चाहिँ भिसा लिएर गए त्यही सम्मेलनमा भाग लिने भनेर, किनभने हामी त्योभन्दा अगाडि चाहिँ हामीले उता कालापत्थरकै कहाँ चाहिँ के अरे मिटिङ पनि गरेर त्यसो प्रचार गरेर अब चाहिँ यो जलवायु परिवर्तनले जे असर पारेको छ नेपालमा त्यसको चाहिँ पनि गरौँ भनेर अलि धेरै मान्छेहरू सहभागिता हुने भन्ने चाहिँ हिसाबले चाहिँ बाहिर चाहिँ यो क्लाइमेट चेन्जसँग जोडिएका धेरै एक्सपर्टहरू, अभियन्ताहरू सबै चाहिँ सामेल भएर धेरै मान्छेहरू गएका थिए। सम्भवतः त्यतिखेर पनि त्यसरी गयो, तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृहमन्त्रीले चाहिँ निर्देशन दिइसकेको विषय हो। त्यसमा यो अब धेरै उचाल्ने विषय, त्यसको के रिपोर्ट आउँछ अब यो के अरे एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले। तर एउटा कुरा के चाहिँ सत्य होइन भने के कुरा यसको चाहिँ अफवाह गर्नुहुन्न कि प्रधानमन्त्रीसँग गएको मान्छे प्रधानमन्त्री लिएर गए, प्रधानमन्त्रीले त्यहाँ छोडेर आए भन्ने कुरा चाहिँ 16 आना होइन 32 आना गलत हो त्यो। यो त ठुलो कुरै छैन नि। मन्त्रीमण्डल चाहिँ गठन पुनर्गठन गर्ने कुरा, कहीँ प्रश्न उठाउने, मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो, कुनै पनि बेला गर्न सक्छ। सन्दर्भले चाहिँ अहिले हामी एउटा समीकरणमा छौँ। समीकरणको दलहरूको बिचको पनि सहमति भयो भने सामान्यतः एक वर्षभित्र उहाँले चाहिँ के अरे मन्त्रीहरू के अरे शपथ खुवाउने बेलामा पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि।
त्यही सुनायो होला, कुरा सुनाएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई अब त्यसपछि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ एक वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबल्ली भन्छु मैले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छौँ एक वर्ष। र यो एक वर्षमा त मैले अहिले त अलिअलि मान्छेलाई रियलाइजेसन भएको छ नि, केही गरेन केही गरेन केही गरेन भने मान्छेलाई चाहिँ के हुन्छ भने भिजिबल अहिले चाहिँ ट्याक्क एउटा बच्चाले चाहिँ तपाईँको भन्यो राति चाहिँ के अरे जुनेली रातमा बाउसँग हिँडिरहेको टलक्क माथि चाहिँ आकाशमा जुन देख्यो होइन, बा मलाई त्यो जुन झारिदिनु भन्यो भन्यो। त्यस्तो चाहिँ कल्पना गर्छन् हाम्रो नेपालमा कि त्यसो चाहिँ बच्चालाई चाहिँ जुन मन पऱ्यो भने जुन झारिदिने जस्तो चाहिँ त्यति चाहिँ असम्भव गाह्रो कुरा पनि किन नगरे भनेर भन्ने कुरो त प्रश्न उठिरहने जहाँ त्यो प्रश्नको उत्तर चाहिँ हामीसँग हुँदैन। तर यहाँ सबैलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने सरकारले आफ्नो चाहिँ यो 12 महिनाको काम चाहिँ दुई तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ हाम्रो अर्थतन्त्र हामी जो मन्त्रीमा जाँदाखेरि शपथ भएर चाहिँ मन्त्रालयमा पस्दाखेरि जे हालतमा थियो सायद मुलुक चाहिँ फेल हुनसक्छ भन्ने स्थितिमा थियो। धेरै चिजको सूचक चाहिँ नेगेटिभ थियो। आज सबै कुरा चाहिँ पोजिटिभ भएको छ। यद्यपि हामीले चाहेको रफ्तारमा अझै पनि धेरै भएको छैन, तर आयात चाहिँ तपाईँको घट्न थाल्यो, निर्यात बढ्न थालेको छ होइन। इन्फ्लेसन पनि हामीले कन्ट्रोलमा ल्याएका छौँ। यो चाहिँ अरू विकास निर्माणको कामहरू पुँजीगत खर्च पनि गत वर्षमा केही न केही बढ्यो, हामीले बढाएकै छौँ। अब मुद्रा सञ्चित त चाहिँ छँदैछ, धेरै चाहिँ अब ओभर हिटेड भइसक्यो हाम्रो चाहिँ के अरे सञ्चित कोष नै भन्ने पनि छ होइन। त्यस कारणले धेरै हिसाबले हामी उत्पादन वृद्धिको हिसाबले पनि धेरै चाहिँ नेगेटिभ कुराहरू या चाहिँ त्यो के अरे नेप्सेमा चाहिँ त्यो नेप्से वृद्धिको लागि चाहिँ पनि धेरै कुराहरू उठिरहेको थियो। तर एक खालको चाहिँ स्टेबल पोजिसनमा अब भल्नरेबिलिटीबाट हाम्रो इकोनोमीलाई चाहिँ हामीले माथि चाहिँ स्टेबल चाहिँ ठाउँमा ल्याएका छौँ। यो महत्त्वपूर्ण कुरा हो। डिरेल भइरहेको चिजलाई चाहिँ सडकबाट लिगबाट चाहिँ बाहिर गएकोहरूलाई लिगमा फर्काउनै गाह्रो हुन्छ सबभन्दा पहिलो कुरो। त हामीले लिगबाट बाहिर गइसकेको हाम्रो इकोनोमीलाई चाहिँ लिगमा फर्काएका छौँ। अब लिगमा फर्काएपछि अब कति स्पिडमा जाने भन्ने कुरा बल्ल चाहिँ सुनिश्चित हुन्छ। अब चाहिँ त्यो स्पिडमा जान सक्छौँ हामी, त्यो ठाउँमा चाहिँ ल्याएका छौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यस बिचमा चाहिँ विकास निर्माणको एउटा अवधारणा हुन्छ नि, या बजेटको एउटा अवधारणा हुन्छ। यद्यपि हामीले 100% करेक्सन गर्न सकेनौँ होइन, तर बजेटिङ चाहिँ गर्दाखेरि अहिले हामीले के गर्यौँ भन्दाखेरि नयाँ नयाँ बजेट हाले हाले गर्ने, त्यो डुप्लिकेसन टुप्लिकेसन थियो नि त अब सरकारको बिचमा, त्यो कुरा चाहिँ हामीले खालको 100% रोकियो, म फेरि पनि दावा गर्दिनँ, केही न केही मिस्टेक थियो, थोरै थोरै चाहिँ तपाईँको हाम्रो लुपहरू निस्केकै छ, तर आम रूपमा बजेटको डुप्लिकेसन टुप्लिकेसन सबै बन्द भएको छ। अब बिना योजना, बिना चाहिँ के अरे स्टडी, बिना चाहिँ डिपिआर चाहिँ नयाँ कार्यक्रमहरू राख्ने कुरा, ठुल्ठुलो कार्यक्रम राख्ने कुरा बन्द भएको छ। र अब बाँकी रहेको चाहिँ ठुल्ठुलो योजनाहरू, त्यो योजनाहरूलाई चाहिँ त्यसको कति कार्यअवधि छ त, 6 महिना होला कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति लाग्ने चाहिँ स्थिति छ, त्यसलाई कति बजेट लाग्छ, त्यसको यकिन चाहिँ तथ्याङ्क या यकिन आधार हामीले प्राप्त गरेका छौँ। र विकास निर्माणको यो जुन खालको चाहिँ हचुवा पचुवा चाहिँ ढङ्गले चाहिँ काम गर्ने चाहिँ एउटा परिस्थिति थियो, परिपाटी थियो, त्यसलाई यसपटक चाहिँ हामीले ब्रेक लगाएका छौँ, नयाँ चाहिँ कुरा चाहिँ सुरु भएको छ। यो पनि हाम्रो विकास निर्माणको लागि, पुँजीगत खर्चको लागि राम्रो कुरा हो। र दोस्रो कुरा, तेस्रो कुरा अपेक्षाकृत रूपले हामीले यो व्यवस्थामाथि, सङ्घीय शासन प्रणालीमाथि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जुन खालको आक्रमण भइरहेको थियो, जुन खालको हमला भइरहेको थियो, त्यो सबै चिजलाई चाहिँ हामीले प्रतिवाद गऱ्यौँ। त्यसको यथोचित चाहिँ हामीले त्यसको चाहिँ त्यसलाई चाहिँ पराजित गऱ्यौँ र अहिले मुलुक चाहिँ ठिक साइजमा आएको छ। मुलुकमा हुने यस्तो खालको हत्या, हिंसा, आतङ्क या चाहिँ यस्तो चाहिँ अस्वस्थ जे खालको परिस्थिति हो, यो चिजलाई चाहिँ हामीले खालको नियन्त्रणमा ल्याउने र यो अहिलेको संविधानलाई बचाउने कुरा, अहिलेको चाहिँ शासन प्रणाली लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ यसको सान्दर्भिकता छ, यसको चाहिँ औचित्य छ भन्ने कुरा फेरि पनि पुष्टि गर्ने काममा सरकार सफल भएको छ र त्यस्तो प्रतिगामी हरकतहरूलाई हामीले पराजित गरेका छौँ, तिनीहरूलाई निषेध बनाएका छौँ। यो चाहिँ हामीले प्राप्त गरेको अर्को ठुलो सफलता थियो, किनभने यो चाहिँ के अरे केही भएन, केही भएन, केही भएन, एकै भएन भनेर जुन खालको चाहिँ हल्ला गरेर यो प्रतिगमनको चाहिँ काममा चाहिँ केही शक्तिहरू अराजकतावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू हौसिएका थिए, सायद तिनीहरू चिसो पानीले चाहिँ नुहाइरहेका हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थिति चाहिँ हामीले चाहिँ कायम गरेर यो पनि महत्त्वपूर्ण पोलिटिकल चाहिँ हाम्रो एचिभमेन्ट हो भन्ने लाग्छ यो सरकारको, होइन। त्यस कारणले आगामी वर्ष चाहिँ अब हामी अलिक चाहिँ तपाईँको गुड गभर्नेन्सतिर चाहिँ ज्यादा जोड दिने, गुड गभर्नेन्सतिर हामी जोड दिँदा पनि अहिले पनि हुन सकेका छैन। र यो करप्सनसँग जोडिएको धेरै विषय ठुल्ठुलो चाहिँ कुराहरू चाहिँ हामी सुनिरहेका हुन्थ्यौँ, त्यो पनि यसपटक चाहिँ हामीले केही सफलता हासिल गरेकै छौँ भन्ने लाग्छ। त्यसलाई हुन नदिने, त्यसको चाहिँ पल्पने नदिने, त्यो चाहिँ उत्पन्न हुन नदिने कुरामा चाहिँ सुरुदेखि नै हामीले गुड गभर्नेन्सको चाहिँ आधारमा चाहिँ काम गरेका छौँ र मन्त्रीहरू, मन्त्रालयका सचिवहरू सबैलाई चाहिँ आफ्नो चाहिँ के अरे एक वर्षको चाहिँ टास्क टिआर दिएर यो चाहिँ यो काम गर, यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ गरेर यो कामको चाहिँ मूल्याङ्कनको एउटा परिपाटी के त भन्दाखेरि जै प्रधानमन्त्रीसँग मन्त्रीहरूको चाहिँ मूल्याङ्कन कसरी गर्ने, मन्त्रीहरूले जे जे चाहिँ सम्झौता गरेको थियो त्यो कतिको पुरा गर्यो, कतिको राम्रो काम गर्यो, गुड गभर्नेन्समा कसको भूमिका कस्तो रह्यो, विकास निर्माणमा कस्तो भूमिका रह्यो भन्ने कुरा पनि हुन्छ। त्यो कामको थिति फेरि हामीले बसालेका छौँ, पहिले बसालेको थिति फेरि बिचमा चाहिँ डिरेल भएको थियो, भत्किएको थियो, बिग्रिएको थियो, त्यसलाई पुनर्स्थापित गरेका छौँ। मन्त्रालयमा सचिवको चाहिँ जिम्मा, सचिव र मन्त्रीको बिचमा सम्झौता भएको छ, सचिवले के के काम गर्ने भनेर, सचिव र सचिवको बिचमा सम्झौता भएको छ, सचिवले के के गर्ने भनेर, यसै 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 प्रकारले चाहिँ जे जे खालको चाहिँ एउटा टिआर दिएर चाहिँ काम गराउने, एउटा निश्चित के अरे माइलस्टोनहरू दिएर चाहिँ काम गराउने, त्यसकै आधारमा मूल्याङ्कन गर्ने जुन परिपाटी, यो आफैमा एउटा साइन्टिफिक चाहिँ तपाईँको इभ्यालुएसन सिस्टम हो। यो सिस्टमलाई चाहिँ प्रारम्भ गर्ने काम चाहिँ हामीले फेरि पुनर्जीवित गर्ने काम चाहिँ गरेका छौँ र यसको आधारमा चाहिँ मूल्याङ्कन गर्न सजिलो र वस्तुवादी र तथ्यवादी हुन्छ भन्ने कुरा पनि हामीले स्थापित गरेका छौँ। तपाईँको प्रश्नको उत्तर यही भित्रमा छ होला। महसुस गर्ने कुरा तपाईँले भनेको चाहिँ जनता जनता कुराकानी गऱ्यो भने सेन्सस लिनु पऱ्यो, रेफरेन्डम गर्नु पऱ्यो, यो सरकारको मूल्याङ्कन के छ भनेर तपाईँले भनेको कुरा गर्ने हो भने होइन भने चाहिँ अहिले मुलुक तुलनात्मक रूपमा चाहिँ शान्त छैन, तुलनात्मक रूपमा चाहिँ मुलुक स्टेबल छैन, तुलनात्मक रूपमा चाहिँ यो चाहिँ सरकारले चाहिँ केही न केही काम गरिरहेको, इन्टरनेसनल्ली चाहिँ पनि यसको चाहिँ मुलुकको चाहिँ प्रतिष्ठा संयुक्त राष्ट्रसङ्घमा होस्, राष्ट्रसङ्घको अरू फोरमहरूमा होस् या छिमेकी मुलुकहरूको भ्रमणमा होस्, यसपटक चाहिँ दुई तिनवटा देशको त भ्रमणै गरिसक्नुभयो चाहिँ प्रधानमन्त्रीज्यूले, होइन। त्यो पनि नेपालको इन्टरनेसनल चाहिँ रिलेसनसिपमा, डिप्लोमेसीमा महत्त्वपूर्ण चाहिँ एचिभमेन्ट हो भन्ने कुरो बुझ्नुपर्छ। अब चाहिँ सम्भवतः हामी अलि चाँडै चाहिँ छिमेकी मुलुकहरूको भ्रमण पनि हामी गर्ने तयारीमै छौँ। यसो भयो भने यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि दुई देश दुई पक्षीय बहुपक्षीय सम्बन्धमा पनि अहिलेको सरकारले नेपालको प्रतिष्ठालाई चाहिँ माथि उठाएकै छ। यो पनि एउटा चाहिँ उपलब्धि हो, योभन्दा अगाडि जस्तो पनि थिएन। र यो इकोनोमिक चाहिँ जुन आर्थिक वृद्धि दर चाहिँ जुन कायम गर्ने कुरा छ, के अरे वर्ल्ड ब्याङ्कले या एडिबीले या चाहिँ तपाईँको हाम्रो तथ्याङ्क के अरे योजना आयोगले जो प्रक्षेपण गरेको छ त्यो प्राप्त गर्ने दिशातिर पनि हामी छँदैछौँ। खालि त्यस कारणले चाहिँ मैले तपाईँलाई फेरि प्रश्न गर्छु कि जनतासँग चाहिँ जनता चाहिँ केही भएन केही भएन भएको छ, म व्याख्या गरौँ एक घन्टा, यो चाहिँ के अरे यो बहुदल कालमा, यो चाहिँ गणतन्त्र कालमा केही भएको छैन भन्नुहुन्छ। हिजो पनि प्रश्न उठाएको थियो हाम्रो संसदमा, केही भएन भन्ने कुराको प्रश्नको उत्तर दिनुभएको थियो कि हाम्रो मान्यज्यूहरूले। एउटा मान्यज्यूले के अरे सोनाम तेन्जिङले चाहिँ के ग्याल्जेनले के भन्नुभएको थियो, मेरो सोलुमा हाम्रो सोलुका चाहिँ शेर्पाहरू वर्षमा एकपल्ट पनि नुहाउँथेन, चिसो पानी हुन्थ्यो, हिउँको कठाइमा बस्थ्यो। आज त हाम्रो प्रत्येक शेर्पाको चाहिँ नाम्चे बजारमा प्रत्येक शेर्पाको घरमा चाहिँ हट सावर छ, हामी दिनदिनै नुहाउँछौँ। हाम्रो चाहिँ हरेक चाहिँ हट सावरभित्रै टेलिफोन आउँछ, यो हाम्रो चाहिँ प्रत्येक घरमा इन्टरनेट छ। हाम्रो चाहिँ घर के अरे गाउँमा चाहिँ हामी अब चाहिँ खाद्यान्न चाहिँ सजिलै चाहिँ हामी हेलीबाट लैजान्छौँ। हामी सबै सबै त्यो सुविधा, पानी चाहिँ हाम्रो घर घरमा चाहिँ हाम्रो के अरे घर घरमा धारा छ, पानीको त्यो सुविधा छ। हाम्रो चाहिँ के अरे गाउँमा हाई स्कुल छ, त्यो सुविधा हामीलाई छ। हाम्रो चाहिँ गाउँमा चाहिँ के अरे हेल्थ पोस्ट छ या अरू अस्पतालै खोलिएको छ, त्यो सुविधा छ हाम्रो गाउँमा। आजभन्दा चाहिँ तपाईँको के अरे म फेरि तपाईँलाई एउटा मात्रै प्रश्न भन्छु, 46 सालमा भर्खर चाहिँ त्यो बहुदल चाहिँ के अरे आउँछ, चैत्र 26 बहुदल आउँदाखेरि यो मुलुकको 8% जनताको घरमा मात्रै बिजुली थियो। आज चाहिँ झन्डै झन्डै 98% जनताको घरमा बिजुली छ। अब 100% भन्दा पनि फरक पर्दैन, किनभने हामीले बिजुलीको नेसनल ग्रिडहरू नभएको ठाउँमा चाहिँ सोलरबाट पनि हामी बिजुली दिइरहेका छौँ, होइन। घर घरमा बिजुलीको कुरा, घर घरमा पानीको कुरा, कति पर्सेन्ट पानीले चाहिँ जनताले चाहिँ धाराको पानी खान्थे, धाराको पानी गाउँको बिचमा एउटा चाहिँ के धारा भएपछि पानी आयो, पानी खान पाइयो भन्थ्यौँ हामी। आज घर घरमा धारा छ।
घर के अरे ड्रिङ्किङ वाटर चाहिँ के अरे पाइप ड्रिङ्किङ वाटर चाहिँ पिउने जनताको सङ्ख्या त 85% छ। त्यस कारणले के अरे 85%भन्दा बढी जनताको घरमा टोयलेट छ आज। यो सबै यो व्यवस्था, यो खुला व्यवस्थाले गर्दाखेरि सम्भव भएको हो। अब हाम्रो बाबु अझ त्यतिखेर एउटा चाहिँ युनिभर्सिटी थियो, आज हामीसँग चाहिँ 15वटा युनिभर्सिटी छ। त्यतिखेर चाहिँ हाम्रो हाई स्कुलकै थियो होला 10-12 हजार थियो, अहिले 35,000 त सेकेन्डरी स्कुल मात्रै छ सरकारी। क्याम्पसको त नाम कति छ कति छ, यो सबै विकास होइन यो। त्यतिखेर टेलिफोन भन्ने हामीले सुनेकै थिएनौँ, टेलिग्राम हुन्थ्यो, टिक टुक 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 गरेर ऊ त्यो त्रिपुरेश्वरमा गएर चाहिँ बाहिर चाहिँ गर्नुपर्ने समाचार पढ्नु पर्थ्यो। आज तपाईँको घर घरमा चाहिँ हात हातमा चाहिँ तपाईँको त्यो सुविधा छ। अब त्यतिखेर एउटा पनि टेलिभिजन थिएन, एउटा मात्रै टेलिभिजन थियो, नेपाल टेलिभिजन 42 सालमा खोलेको। आज टेलिभिजनको सङ्ख्या चाहिँ छ होला 200-300। त्यतिखेर रेडियो नेपाल एउटा मात्रै थियो, आज हामीसँग 1200-1300 700 800 के अरे एफएम रेडियोहरू भन्दाखेरि त्यति के अरे छ। यति धेरै अनि कुनै त्यस्तो चाहिँ गाउँपालिकाको केन्द्र छैन जहाँ चाहिँ बाटो नपुगेको होस्। एउटा चाहिँ के अरे मनाङको नार्फोमा पुगेको छैन, त्यहाँ पनि बाटो खन्दैछ अहिले। तर चाहिँ यो चाहिँ तपाईँको 753वटा पालिकामा झन्डै झन्डै 700भन्दा बढी पालिकाको केन्द्रहरूमा चाहिँ मोटर बाटो पुगेको छ। प्रत्येक त्यस्तो गाउँहरू छैन जहाँ मोटर बाटो नपुगेको होस्। यति धेरै चाहिँ विकास भएको छ। अनि केही भएन के भएन भन्छ। हाम्रो पर क्यापिटल इन्कम त्यतिखेर कति थियो? म मन्त्री, म के अरे 64 साल, यो पछिल्लो 64 सालको कुरा गरेँ, म मन्त्री हुँदाखेरि चाहिँ जब हाम्रो पर क्यापिटल इन्कम चाहिँ 400 कति थियो, अहिले हामी 1600को हाराहारीमा छौँ। अब हामी 2 वर्षभित्र 2000मा पुर्याउने भनेको छौँ होइन। त्यस कारणले त्यतिखेर गरिबी कति थियो? 70%भन्दा बढी त गरिबीको रेखा पनि थिए त्यतिखेर। अहिले त गरिबी चाहिँ 80% त हाम्रो गरिबीबाट मुक्ति भइसक्यो, 20% छ। त्यो पनि कोभिड नआएको भए त हाम्रो 10% झरिसक्थ्यो। कोभिडभन्दा अगाडि त हामी 15-14% झरिसकेका थियौँ। कोभिडले गर्दाखेरि फेरि हामी पछाडि चाहिँ गयौँ। त यो त सबै विकास हो नि, त तपाईँको सबै विकास हो नि। के खोजे आयो भन्दा चाहिँ बढी चाहिँ विकास। अब अरू चाहिँ अमेरिकाले चाहिँ गरेको चाहिँ भनेर चाहिँ हामीले गर्न सक्दैनौँ अहिले तत्कालै। त्यस कारणले विकास निर्माणको काम अनि यो यही एक वर्षभित्र पनि यो सबै चाहिँ यी चिजहरू बिग्रेको चिजहरूलाई चाहिँ बताउने सपार्ने काममा चाहिँ हामीले त्यसैमा लाग्यो नि त। नयाँ लुगा सिलाउन पाएन क्या, फाटेको लुगाहरू चाहिँ तपाईँको सिलाउँदा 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 यो वर्ष सिलाइसक्यौँ, अब दुरुस्त भएको छ। अब नयाँ लुगा सिलाउन चाहिँ सिलाउँछौँ अब नयाँ आर्थिक वर्षबाट चाहिँ हामी त्यो चाहिँ ठाउँमा छौँ हामी होइन। त्यस कारणले चाहिँ जनताहरू हामीलाई सजिलो छ कि जनता असुन्दो छन् भन्नु अमुक कुरा गरिदिन्छौँ क्या हामी। जनता बनाएको त कहाँको कति करोड कति लाख जनता चाहिँ असन्तोष छन् त, तपाईँसँग तथ्याङ्क छ छैन? तर आफ्नो मनमा उब्ज्यो भनिदियो होइन। मै जस्तो नेताहरूले पनि जनताले भनेको छ भनेर आफ्नो कुरा भन्छ। त्यो जनता भनेको त्यो त्यस्तो कुनै बिकाउ चिज होइन, त्यस्तो कुनै तपाईँको चाहिँ उदाहरण दिएर चाहिँ बेच्ने चिज होइन। जनताले जो आज रेफरेन्डम गर्नुहोस् त, जनताले साँच्चै बौद्धलाई केही गर्ने भनेर कान्तिपुर उसले काठमाडौँ युनिभर्सिटीले गरेको एउटा तथ्याङ्कले के भन्थ्यो भने तपाईँको बौद्ध एकदम धेरै के अरे उस भएन, एकदमै धेरै भ्रष्टाचार भयो, बौद्धलाई आशे के अरे संहिता आशे भन्यो। उनीहरूले चाहिँ करिब 2000 जनामा उनीहरूले चाहिँ के अरे प्रश्न गरे, 2000 चाहिँ ठाउँको चाहिँ वडाध्यक्षहरू वडा सदस्यहरू गएर प्रश्न गरे उनीहरूले। अनि जनतालाई वडामा गएर प्रश्न गरे क्या जनतालाई, तपाईँको वडाध्यक्षहरूबाट तपाईँले चाहिँ के अरे घुस दिनु पऱ्यो, वडाध्यक्षले घुस दिनु पऱ्यो कि परेन? यति धेरै सजिलो भएको छ। पहिले सदरमुकाम गर्ने के अरे काम चाहिँ हुने काम चाहिँ अहिले आफ्नो आँगनमै भइरहेछ, आफ्नो गाउँमै भएको छ। हामी अहिले चाहिँ पहिले सिडिओलाई या अरू अरू ठाउँमा धेरै धेरै ठाउँ घुस दिनुपर्छ, अहिले हामी एक पैसा घुस दिनु पर्दैन। एक कप चिया खाएर हामी धेरै काम सम्पादन गर्छौँ, सम्पादन भएको छ भने मोर देन चाहिँ 80%ले के भन्यो, भ्रष्टाचार छैन चाहिँ के अरे वडा कार्यालयहरूमा भन्यो, गाउँपालिका कार्यालयहरूमा भन्यो। यो नजिकै त घुस खान त गाह्रो हुन्छ नि, थाहा भइहाल्छ होइन। किनभने के अरे गभर्मेन्ट नजिक भयो भने जनता शक्तिशाली हुन्छ भन्ने कुरो चाहिँ र लोकतन्त्र बलियो हुन्छ भन्ने कुरो त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो मसिनो चाहिँ व्याख्या गर्दै जाने हो भने त विकास धेरै भएको छ। आज हामी चाहिँ अलिक पछाडि अरूको चाहिँ विकास अवस्था पछाडि परिसकेका हुनाले अलि चाँडै जान पाए हुन्थ्यो भन्ने चाहिँ चाहना त तपाईँहरू मात्रै होइन, प्रधानमन्त्रीको छ, यो मन्त्रीको छ, तपाईँहरू सबैको छ। त्यसमा चाहिँ हामी फेरि साझै ठाउँमा छौँ, एकै ठाउँमा छौँ। गुरुको विस्तार, विकासको विस्तार अलि चाहिँ हुनु पऱ्यो, 5-7%, 8-10% विकासमा लानु पऱ्यो, लगानी चाहिँ स्वात्तै बढाउनु पऱ्यो भन्ने चाहिँ छ। त्यो चाहिँ कामको लागि पनि हामी लागिरहेकै छौँ होइन। यति कुरा राखेर बेला बेलामा पत्रकार साथीहरूसँग चाहिँ यो दोहोरो चाहिँ गर्नुपर्ने छ। यही पनि होला फेरि कोही दर्ता हुनु हुँदैन भने कोही दर्ता हुनुपर्छ भन्ने होइन। यो ठुलो भ्रम छ। म चाहिँ के अरे एउटा प्रोग्रामबाट वा संसदबाट बाहिर निस्कँदाखेरि जुन दिन मैले चाहिँ यो सामाजिक सञ्जाल सञ्चालन होइन र नियमन गर्ने विधेयक चाहिँ राष्ट्रिय सभामा चाहिँ दर्ता गरेर सबमिट गरेको थिएँ, पेस गरेको थिएँ। त्यो दिन चाहिँ आएर हल्ला भएछ। हल्ला हल्लाको उद्देश्य मैले फेरि भने, अनि हल्लामा दौडिने हामी त कागको पछि पछि दौडिने, आफ्नो कान त छान्दै छान्दैन। 15-20 जना तपाईँहरू चाहिँ पत्रकारले चाहिँ घेरेर यस्तै चाहिँ के अरे क्यामेराको सामु मलाई उभ्याएर भनौँ, सामाजिक सञ्जाल दर्ता गर्न के अरे बन्द गर्न खोजे हो मन्त्रीज्यू भन्यो। बन्द होइन, नियमन गर्न खोजे हो भने त्यही बुझ्दैन, उसको मनमा त त्यही छ। होइन चाहिँ अब चाहिँ चलाउन पाइन्छ कि पाइँदैन, पाउनुहुन्छ, तर त्यसभित्र एउटा मर्यादा पनि राख्नु पऱ्यो, अनुशासन पनि राख्नु पऱ्यो मात्रै भनेको। समाजलाई अस्थिर हुने खालको, राष्ट्रिय चाहिँ एकतालाई चाहिँ के अरे भत्काउने खालको, सामाजिक सद्भावलाई चाहिँ बिगार्ने खालको, धार्मिक सहिष्णुतालाई चाहिँ तपाईँको जल के अरे भत्काउने खालको, सांस्कृतिक जुन संस्कृति छ हाम्रो त्यसलाई गरेर चाहिँ तपाईँको जाति जाति, क्षेत्र क्षेत्र, प्रदेश प्रदेश, एउटा धर्म अर्को धर्म बिचमा लडाइँ झगडा गर्ने खालको खालको चाहिँ तपाईँको कन्टेन्टहरू तपाईँले जारी गर्यो भने त्यो पाउँदैन, त्यो सजाय हुन्छ, दण्ड हुन्छ। अनि चाहिँ मान्छेलाई डिफेम गर्न पाइएन त्यत्तिकै, मान्छेलाई हेट स्पिचहरू चाहिँ राख्न पाइएन त्यत्तिकै, कुनै मान्छेलाई दुर्सान गर्नु भएन, तपाईँको कारणले गर्दा दुर्सान हुन्छ र ऊ आत्महत्या गर्छ, त्यसै चाहिँ गर्न पाइएन, साइबर बुलिङ गर्न पाइएन, ठग्न पाइएन, अब सेक्सटर्सन गर्न पाइएन, भल्गर चाहिँ फोटोहरू चाहिँ खिच्यो राख्यो, त्यसलाई चाहिँ यहाँनिर चाहिँ ब्ल्याकमेलिङ गरेर अनि मान्छेलाई चाहिँ आतङ्क गरेर चाहिँ त्यो मान्छे चाहिँ झुन्डियो। श्रीषा कार्की झुन्डिएको तपाईँले थाहा पाउनु भएको छ नि, त्यो त हाम्रो भद्दा नमुना हो नि हाम्रो देशको चाहिँ त्यस्तो होइन। त्यो पछि पनि त्यस्तो कुराहरू भइराखेको देखिन्छ। अनि मान्छे के अरे बस्नु सक्दैन समाजको अगाडि, यस्तो बनाइदिन्छ। र फेरि अहिले हेर्दा सबैले त्यही हो, त्यहाँ सेक्सटर्सनको कुरा छ, एक्सटर्सनको कुरा छ, साइबर बुलिङको कुरा छ होइन, यस्तो चाहिँ धेरै कुरा छ नि त त्योभित्र चाहिँ गर्न नहुने चाहिँ चिजहरू। त्यो चाहिँ यो चिजहरू चाहिँ रोक्नुपर्छ भन्ने, नियमन गर्नुपर्छ भन्ने हो हामीले। तर यो रोक्ने नाउँमा चाहिँ त्यो पत्रिकै बन्द गर्ने, त्यो चाहिँ तपाईँको डिजिटल प्लेटफर्मै बन्द गर्ने भन्ने होइन नि हामीले, होइन। पहिलो कुरा त्यो हो। त्यस कारणले चाहिँ त्यसको लागि हामीले चाहिँ सोसल नेटवर्क प्लेटफर्म चाहिँ सञ्चार स्थापना गर्ने, सञ्चालन गरेर चाहिँ नियमन गर्ने विधेयक चाहिँ पेस भएको छ, छलफल हुन्छ अब। दोस्रो चाहिँ अर्को चाहिँ तपाईँलाई थाहा छ कि छैन, पुलिसको साइबर चाहिँ के अरे ब्युरोसँग चाहिँ मैले तथ्याङ्क माग्दाखेरि हाम्रो गजेन्द्रजीले ल्याउनु भयो, मलाई थाहा छ 19,730 होला हामीले अस्ति प्राप्त गरेको, एक महिना अगाडि प्राप्त गरेको। त्यो चाहिँ तपाईँको साइबर चाहिँ सेक्युरिटीमाथि हमला गरेर साइबर क्राइम गर्नेहरूको क्राइम भयोमा माथि पीडितहरूको के अरे निवेदन परेको थियो। पीडित त कति छ होला कति होला, त्यस्तो 19,000 त के अरे दसौँ हुनसक्छ कि, तर 19,730 जनाले चाहिँ म पीडित भएँ है भनेर चाहिँ दिएको उजुरीको आधारमा भन्दाखेरि त्यतिजनाले उजुरी दिएको, त्यसमध्ये झन्डै झन्डै 50%, झन्डै झन्डै 9,000भन्दा बढी खालि चाहिँ यो ब्याङ्किङ चाहिँ क्षेत्रमा चाहिँ त्यो के अरे साइबर क्राइमको आधारमा मान्छेलाई ठगिए भनेरको सङ्ख्या ज्यादा छ। त्यस कारण यो चिजको चाहिँ कन्ट्रोल त गर्नुपर्ने हो नि, यो त राज्य हो। अनि कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ एक थरीको चाहिँ बुझाइ के छ भनेदेखि अभिव्यक्ति स्वतन्त्र चाहिँ तपाईँको खतम हुन्छ, नियन्त्रण गर्न खोज्यो सरकारले, प्रेस स्वतन्त्रको नियन्त्रण गर्न खोज्यो सरकारले, सूचनाको हक चाहिँ तपाईँको स्वतन्त्र के अरे खोज्न खोज्यो सरकारले भनेर अर्को चाहिँ व्याख्या गर्छ। हाम्रो सूचनाको हक चाहिँ हाम्रो सबैको कर्तव्य होला नि त, सरकारको, पत्रकारिताको क्षेत्रको, जनतालाई चाहिँ बासी होइन सासी चाहिँ सूचना दिने कुरा हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन। सत्य कुरा तथ्य कुरा चाहिँ जनतालाई बुझाउनु पर्ने कुरा हाम्रो चाहिँ पर्छ कि पर्दैन। झुटो चाहिँ कुराहरू जनतालाई चाहिँ गर्दाखेरि हामीले पनि अपराध गरिराखेका छौँ। त्यस कारणले जनताको सूचनाको हक सुरक्षित गर्दै अभिव्यक्ति स्वतन्त्रता या चाहिँ प्रेस स्वतन्त्रता या वाक स्वतन्त्रतालाई चाहिँ त्यो हकलाई सुरक्षित गर्दै यो क्षेत्रलाई व्यवस्थित गर्नु पर्यो, अनुशासित गर्नु पर्यो। डेमोक्रेसीको पनि आफ्नो सीमा छ। डेमोक्रेसीमा के भन्छ, म आमालाई हत्या गर्न पाउँछु भन्छ, बोल्न पायो भनेर। म मेरो के अरे देश के अरे म देशको यो देश नेपाल चाहिँ यो के अरे इन्डियामा गाउनुपर्छ या चाइनामा गाउनुपर्छ भनेर भन्न पाउँछ तपाईँले? बोल्ने अधिकार छ भने भन्न पाउँछ? पाउँदैन होला नि त। देशको विरुद्धमा हाम्रो चाहिँ आफ्नो चाहिँ अरूको विरुद्धमा हामीले चाहिँ अधिकार प्रयोग गर्दाखेरि, लोकतन्त्र प्रयोग गर्दाखेरि पनि लोकतन्त्रको चाहिँ खिलाफमा चाहिँ देखिने अरू चाहिँ क्रियाकलापहरू गर्न पाइने नपाइने भनेर त्यो चाहिँ दुनियाँको जुनसुकै लोकतन्त्र पनि त्यो कुरा वर्जित छ। त्यो व्यवस्थित गर्नको लागि, नियमन गर्नको लागि। त्यस कारण नियमन सबभन्दा जरुरी हो।
तपाईँ चाहिँ तपाईँको के अरे कुनै प्लेटफर्म चलाइराख्नु भएको छ, कुनै अनलाइन चलाइराख्नु भएको छ, तपाईँ त्यसको सञ्चालक हो, तपाईँ त्यसको प्रयोगकर्ता हो भने किन चिन्ता लिनुहुन्छ? तपाईँले डिफेम गर्नुहुन्न, साइबर बुलिङ गर्नुहुन्न, तपाईँले डिस्ट्रक्सन गर्नुहुन्न, एक्सट्रक्सनमा विश्वास गर्नुहुन्न, यससाथै चाहिँ अनि डिपफेक चाहिँ एआई प्रयोग डिपफेक गर्नुहुन्न, यो चाहिँ सबै गर्नुहुन्न। यो चाहिँ तपाईँको मुलुकको सोलिडारिटीको लागि, मुलुकको एकताको लागि बोल्नुहुन्न, त्यसको विरुद्धमा बोल्नुहुन्न भने तपाईँ त अरू त गर्न पाइहाल्नुहुन्छ। यो नराम्रो काम नगर, राम्रो काम गरेर चाहिँ के अरे भने पो हो त होइन। त्यो चाहिँ काम गर्नको लागि चाहिँ सरकारप्रति छ। यो चाहिँ हामी त्यो प्रक्रियामै छौँ आज। अस्ति चाहिँ प्रतिनिधि सभामा पेस भयो साइबर सेक्युरिटीको अनि सोसल के अरे मिडियाको चाहिँ सोसल नेट प्लेटफर्मको चाहिँ नियमन गर्ने चाहिँ विधेयक पनि हाम्रो राष्ट्रिय सभामा पेस भएको छ होइन। त्यसको साथसाथै अब मिडिया काउन्सिल विधेयक चाहिँ प्रतिनिधि सभाको चाहिँ समितिमा छ, अन्तिम अन्तिममा छ। त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पत्रकार क्षेत्रको स्वनियमको चाहिँ स्वनियम के अरे रेगुलेसनको कुरा भयो, त्यो सेल्फ रेगुलेसनको कुरा भयो। त्यो पत्रकारहरूको चाहिँ आचार संहिता उल्लङ्घन गरेको छ भने त्यो पत्रकार क्षेत्रको त्यो एउटा स्वायत्त संस्था नै गरोस्, राज्यले, मन्त्रालयले, मन्त्रीले, सचिवले गर्दैन भन्न खोजेको थियो। त्यसलाई चाहिँ एउटा स्वायत्त छानेर अर्को चाहिँ बाँकी चाहिँ हामीले अरू गर्नुपर्ने केही कुराहरू चाहिँ छन् संस्थागत रूपमा, त्यो पनि हामी गर्छौँ होइन। यति कुरा चाहिँ त्यो व्यवस्थित गर्नुपर्छ, गर्नै पर्ने छ। दुनियाँमा हिजो अस्ति पनि टर्की गभर्मेन्टले चाहिँ के अरे माइक्रोसफ्टलाई चाहिँ कति फाइन गरिराखेको छ। त्योभन्दा अस्ति अहिले फ्रेन्च गभर्मेन्टले चाहिँ तपाईँको के अरे मेटालाई कति के अरे गरिरहेछ। अब यिनीहरू चाहिँ सबै दादागिरी चलाएर चाहिँ तपाईँको अनि यस्तो चाहिँ कुराहरू मान्छेलाई उकासेर अनि उनीहरू मनपरी गरेर चाहिँ तपाईँको आफ्नो व्यवसाय गर्न त पाइँदैन होला पहिले। अब जहाँसम्म तपाईँको प्रश्न छ, अब यिनीहरूले के गर्छ, मैले भन्छु अब हामी अहिले प्रक्रियामै छौँ कि हामी अहिले के भन्छ, हामीले के अरे यो कम्युनिटी
Standard guidelines, community standard guidelines,
कम्युनिटीको चाहिँ उसको पनि त्यहाँबाट अरू अरू चाहिँ ठाउँबाट चाहिँ नियमनको चाहिँ उसहरू पनि गरिराखेका छौँ।
fact checking पनि हामीले त्यो।
त्यो चाहिँ त्यो गर्दै गर्दै जाने र अब हामीले जुन दिन भन्छौँ, दुई तिन पटक त हामीले चाहिँ उनीहरूसँग भनिसकेका छौँ। फेरि पनि के के ठाउँहरूमा डिप्लोमेटिक मुभ गरौँ न, केही त्यो टाइम मागौँ, डिप्लोमेटिक मुभ गरेर कुराकानी गर्दाखेरि वार्तामा आएर चाहिँ हुन्छ भने के भने त्यो टाइम दिएको मात्रै हो हामीले। तर नेपालको संविधान मान्दैन भनेर कसैले भन्छ भने त्यसमा त्यो चाहिँ क्षम्य हुँदैन। नेपालको कानुन मान्दैन भनेर चाहिँ कुनै चाहिँ मेटाले, कुनै सेटाले, कुनै ठेटाले भन्न पाउँछ र पाउँदैन होला। त्यस कारणले नेपाल हाम्रो लागि सबभन्दा ठुलो नेपाल हो, नेपालको संविधान हो, नेपालको कानुन हो। या त्यो सहित चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको युएनको चार्टरहरूले भनेको कुराहरू हाम्रो लागि चाहिँ तपाईँको म्यान्डेटरी हुन्छ, त्यो हामीले पालना गर्नुपर्छ। त्यस कारण त्यो सबैभित्र रहेर चाहिँ काम गर्ने हो। त्यो चाहिँ व्यवस्थापनको लागि चाहिँ बाधा अवरोध दिने चिज चाहिँ नुनवाला बुहारी बित्या छैन भन्थ्यो, अब त बित्ने बेला नै भइसक्यो होइन। एक दिन चाहिँ तपाईँले भने जस्तो चाहिँ संविधान नमान्ने भन्नेहरूलाई चाहिँ बन्देज हुन्छ, कानुन मान्दैन भन्नेहरूलाई चाहिँ तपाईँको काम गर्न पाउँदैन। यो मुलुकमा तपाईँ आफ्नै देशको नागरिक चाहिँ ले काम गर्दाखेरि पनि संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, तपाईँले मान्नु पर्दैन। अनि त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जो चाहिँ यहाँ व्यवसाय गर्न आएको छ उसको त व्यापार छ अरबौँको, अनि त्यो व्यापार गर्न आउनेले चाहिँ नेपालको कानुन मान्दैन भन्छ। हामीसँग त्यही भन्यो त। मेटाको चाहिँ सँग चाहिँ हाम्रो चाहिँ के अरे छलफल हुँदाखेरि उहाँहरूले हुन्छ साथी, हामी त्यो कानुन सानुन मान्दैनौँ, तेरो निर्देशिका मान्दैनौँ, तेरो चाहिँ त्यो बनाइरहेको कानुन पनि हामी मान्दैनौँ भनेर चाहिँ भन्छ। नेपाललाई उसले चाहिँ आफ्नो चाहिँ कम्पनीभन्दा नेपाललाई सानो, त्यो सोभराइन मुलुकलाई सानो ठान्छ भने त्यस्तोको चाहिँ त्यो क्रियाकलाप चाहिँ हामी सहेर बस्दैनौँ। यति कुरा हो। धन्यवाद।